आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा आज हामीले आसन्न सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनका सन्दर्भमा कस्ता खालका राजनीतिक एजेन्डाहरू, कस्ता खालका राजनीतिक पार्टीका उम्मेदवारहरू र कस्तो खालको प्रवृत्तिका बीचमा प्रतिस्पर्धा हुँदैछ भन्ने विषयमा कुरा गर्दैछौँ। आधारभूत रूपमा यस निर्वाचनमा वामपन्थी गठबन्धन र काङ्ग्रेस गठबन्धनका बीचमा नै राष्ट्रिय रूपमा प्रतिस्पर्धा हुने हिजोको उम्मेदवारी दर्तादेखि प्रष्ट भएको छ। तर सँगसँगै यो निर्वाचनमा केही नयाँ आयामहरू पनि छन्। राजनीति जाने मानेको र परम्परागत बाटोबाट मात्र अगाडि बढ्दै जाँदा नेपाललाई जसरी 20 वर्ष पछाडि पर्यो भनियो वा 50 वर्ष पछाडि पर्यो भनियो, तात्विक रूपमा फरक हुँदैन, फरक पर्दैन भन्ने विचार पनि यसपटकको निर्वाचनमा छ र त्यो गएको स्थानीय निर्वाचनमा पनि छिटपिट रूपमा थियो, यद्यपि त्यसले आकार लिन सकेन। र आउने सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनका सन्दर्भमा वैकल्पिक राजनीति वा आचरण शुद्ध भएको राजनीति वा आम जनताका लागि एउटा सहज र स्वाभाविक र गरी खाने वर्गका लागि साँच्चीकै गरी खाने वातावरण बन्छ कि बन्दैन वा बनाउनका लागि दबाव सिर्जना गर्ने राजनीति कुन तहमा विकास होला र सँगसँगै बढेको काङ्ग्रेस गठबन्धन र वामपन्थी गठबन्धनका बीचको प्रतिस्पर्धालाई समेत शुद्धिकरण गर्न वैकल्पिक राजनीतिक शक्तिका प्रचार अभियान र प्रतिस्पर्धा वा उनीहरूले लगाउने आरोप प्रेरित गर्ने कुरा, यस्ता कुराले कति धेरै असर गर्ला भन्ने विषयमा कुरा गर्दैछौँ। त्यसका लागि आज हामीसँग कुरा गर्न नेपालको सञ्चार क्षेत्रमा सबभन्दा बढी, सम्भवतः सबैभन्दा बढी प्रसिद्ध मानिस, जो एउटा हामी जस्ता सञ्चारकर्मीहरूको समेत पनि कुनै बेला रोल मोडल हुनुहुन्थ्यो र अहिले र गएको एक वर्षदेखि उहाँ सबभन्दा बढ्ता सक्रिय र 5-6 वर्षदेखि अगाडिबाट नेपालमा वैकल्पिक राजनीतिक शक्ति निर्माण भएन भने यो जाने मानेको राजनीतिक पार्टी प्रणालीबाट देशको विकास हुन सक्दैन भन्ने विषयमा आफ्ना सबै प्रकारका माध्यमबाट विचार र बहस चलाउँदै आउनुभएका रविन्द्र मिश्र, जो विवेकशील साझा पार्टीका एकजना प्रमुख हुनुहुन्छ र काठमाडौँ क्षेत्र नम्बर 1 को सङ्घीय निर्वाचनका लागि उम्मेदवार समेत पनि हुनुहुन्छ। रविन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद शुभशङ्करजी।
मैले अगाडि भूमिकामा भने जस्तै गर्दाखेरि तपाईँका बारेमा भएका काठमाडौँमा भएका उम्मेदवारमध्ये सबैभन्दा बढी प्रश्न होलान्, यस कारणले कि काङ्ग्रेसलाई र वामपन्थी गठबन्धनका उम्मेदवारलाई सोध्नुपर्ने प्रश्न पुरानै टेपमा रिप्ले गर्ने हो, उनै प्रश्न सोध्यो उनै जवाफ दियो, हुने उयो भन्ने सेट छँदैछ। त्यस्तो बिचमा तपाईँले जुन यो पछिल्लो पटक सङ्घीय निर्वाचनमा उम्मेदवारी दिँदैछु भनेर दर्तासम्मको चरणमा आइपुग्दाखेरि तपाईँले सोचे जस्तो रहेछ राजनीति?
राजनीति मैले सोचे जस्तै रहेछ, तर त्यसलाई अनुभव चाहिँ गरेको थिइनँ, किनभने यो अत्यन्त कठिन बाटो छ भन्ने मलाई थाहा थियो, यो सहज छैन भन्ने मलाई थाहा थियो, यो ज्यादै चुनौतीपूर्ण छ भन्ने थाहा थियो। थाहा हुँदा हुँदै प्रवेश गरेको हो, त्यो अनुभव चाहिँ थिएन, अहिले चाहिँ अनुभव गरिराखेको छु।
जस्तो तपाईँले केही केही ठाउँमा बोल्दा, व्यक्त गर्दा र कतिपय प्रश्नहरूको जवाफ दिँदाखेरि व्यक्त गरेका आधारमा मैले तपाईँलाई भन्दा आधारभूत रूपमा समाजमा एउटा एकदम छिटो परिवर्तन चाहने परिवर्तनकारी शक्ति भने नि त्यसका नाम अनेक चिज हुने, एउटा रेभोल्युसनरी खालको, रेडिकल खालको अनेक नाम हुँदाखेरि एउटा चाहिँ जे छ त्यही यथास्थिति नै सम्पूर्ण कुरा हो भन्ने र अर्को चाहिँ प्राप्त भयो भनिएको कुरा जोगाउँदै जाने भन्ने जस्तो तिनवटा प्रवृत्ति हुँदो रहेछ होइन? तपाईँ पछिल्लो थर्डमा पर्नुहुन्छ, प्राप्त जे भयो त्यसलाई समृद्ध गर्दै जाने भन्ने।
प्राप्त जे भएको छ त्यसको धरातलमा द्रुत गतिमा नवनिर्माण गर्ने हो। प्राप्त जे भयो त्यसलाई तपाईँले हरेकचोटि बदल्न खोज्नुभयो भने नवनिर्माण हुँदैन, किनभने यो एउटा नराम्रो अवधारणा नेपालको कतिपय मानिसहरूमा के हालिएको छ भने नयाँ बनाउन पुरानो भत्काउनै पर्छ भनेर हालिएको छ। होइन, पुरानोको पनि जग हुन्छ। त्यो पुरानो जगमा लाई तपाईँले आवश्यक सुधार गरेर नयाँ निर्माण गर्नुभयो भने तपाईँले गौरव पनि सम्हाल्नुभयो, तपाईँले इतिहासलाई ध्वस्त पनि पार्नु भएन र तपाईँले नयाँ निर्माण पनि गर्नुभयो। त्यो चाहिँ देशको लागि शान हुन्छ। तर हरेकचोटि नयाँ राजनीति आउँदा त्यसले पुरानोलाई भत्काउनै खोज्यो भने त्यसले नयाँ बनाउन पनि सक्दैन र भएको पनि बिगार्छ।
तर नेपालको इतिहासमा भन्यो भने जति बेला नेपाल एकीकरण भयो त्यसदेखि आजसम्म आउँदाखेरि जङ्गबहादुरले गरेका केही हरकतलाई छाडिदियो भने समग्रमा सम्झौताको वा कम्प्रोमाइजको हाम्रो हिस्ट्री छ।
राजनीतिदेखि सबै कुरा। त्यस कारणले अहिले तपाईँले जे भन्दै हुनुहुन्छ नि, ठ्याक्कै आजैको दिनमा अघि मैले भनेको लेफ्ट एलायन्स वामपन्थी पार्टीहरू र काङ्ग्रेससँग पनि भन्यो भने उनीहरूसँग पनि आज यो व्यवस्था अब अहिले भइराखेको जे भयो यसलाई भत्काउनुपर्छ भन्ने केही छैन। र यही सबै चिज हो भन्नेमा पनि उहाँहरू केमा हुनुहुन्न भने आधारभूत दस्तावेज भनिएको संविधान संशोधन गर्नुपर्छ, नपुगेको कुरा मिलाउनुपर्छ, अझै संशोधन गर्ने कि नगर्ने, कसले चाँडो गर्ने भन्ने जस्तो कुरामा प्रतिस्पर्धा छँदैछ। यस्तो बेला विचारका हिसाबले सबै एकै ठाउँमा आइपुगेको हो वा यो विचारको अन्त्य हो?
वैचारिक राजनीति चाहिँ धेरै हदसम्म नेपालमा मात्रै होइन, संसारभरि नै दायाँ र बायाँबाट मध्यतिर आइराखेकै हो। तपाईँका पुराना शब्दावलीहरू अझै पनि प्रयोग हुन्छन्। तपाईँले वामपन्थी भन्नुभयो, वामपन्थ भनेर आजभन्दा 30-40 वर्ष अगाडि जसरी बुझिन्थ्यो त्यो वामपन्थ र अहिले बुझिएको वामपन्थमा आकाश पातालको फरक छ, होइन?
आज वामपन्थ रहेन।
अनि वामपन्थको तपाईँको यो अर्को पक्ष चाहिँ तपाईँको हामीले प्रजातान्त्रिक गठबन्धन भन्थ्यौँ, लोकतान्त्रिक गठबन्धन भन्थ्यौँ। नेपालको वामपन्थ लोकतान्त्रिक छैन र? छ नि, हगि यही संविधानको दायराभित्र काम गर्ने हो नि। त्यसो हुनाले त्यो पुराना शब्दावलीहरू चाहिँ प्रयोग चाहिँ भएको छ, तर सबै समेटिँदै मध्यधारमै आउँदैछ। नेपालमा मात्रै होइन, अन्त पनि त्यो राजनीति हुँदैछ। त्यसो हुनाले नेपालमा पनि भइराखेको त्यही हो। तर तपाईँले अथवा हामीले बुझ्नुपर्ने एउटा कुरा के हो भने नेपाल विचारै विचारको बहसले बर्बाद भएको देश हो। विचारै विचारको बहसले। अहिले पनि तपाईँले कतिचोटि सुन्नुहुन्छ नेताहरूले कर्तव्यको कुरा गरेको, कति पटक सुन्छौँ हामी। हामीले के सुन्छौँ? अहिले पनि संविधानमा यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, कार्यकारी राष्ट्रपति चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो, होइन? 7वटा प्रान्त भएन 10वटा चाहियो, होइन, 14वटा चाहियो, सीमाङ्कन बदल्नु पर्यो।
चाहियो, 14वटा चाहियो।
ए बाबा, तपाईँले सीमाङ्कन मात्रै बदलेर तपाईँको मस्तिष्कको रेखा नबदलिकन संविधानको रेखा मात्रै बदलेर देश बदलिने त होइन नि, होइन? त्यस कारणले गर्दाखेरि प्राविधिक दस्तावेजहरूमा कमी कमजोरीहरू हुन्छन्, त्यसलाई सम्बोधन गर्दै जानुपर्छ। तर अब पनि हामीले मूल रूपमा यो संविधानको दायराभित्रबाट हामी यो देशलाई समृद्धिको दिशामा अग्रसर गराउन सक्छौँ भनेर समृद्धि समृद्धि समृद्धिलाई हामीले प्रमुख एजेन्डा बनाएनौँ भने तपाईँ र मेरो छोराछोरीहरूले पनि यो देशमा यसै गरी धुलो खाएर हिँड्नुपर्ने हुन्छ। यसै गरी दिनमा 1500देखि 1700को दरमा हाम्रा छोराछोरीहरू विदेश पलायन हुनुपर्ने स्थिति आउँछ।
ठिकै रविनजी, तपाईँले अघि भने जस्तै, त्यही भएर तपाईँले कति याद गर्नु, मैले गठबन्धनको कुरा भन्दाखेरि काङ्ग्रेस गठबन्धन र कम्युनिस्ट वा वामपन्थी गठबन्धन भने कि लोकतन्त्र नेपालका सन्दर्भमा भन्यो वा डेमोक्रेसी भनेको यसका अनेक परिभाषा, डोनाल्ड ट्रम्पदेखि सीसम्म सोध्यो भने, मोदीदेखि हामी कहाँका 101 प्रजातन्त्रवादीसँग भन्यो भने यसका आफ्ना आफ्ना परिभाषा र कन्टेक्स्ट छन्, त्यो अलग कुरा छ। तर आज कसैले पनि खुलेआम डेमोक्रेसी शब्दको वा लोकतन्त्रको च्यालेन्ज गर्न सक्दैन कि यो वाहियात छ भन्ने च्यालेन्ज गर्न सक्दैन। भन्दा तपाईँले अघि भने जस्तै विचारहरूको धेरै ठुलो महायुद्धका बिचबाट यो बिचतिर मध्यमतिर आउँदैछ र कम्प्रोमाइजको दिशामा जाँदैछ। यस हिसाबले भन्दा सोसाइटी मोडरेट हुने हिसाबले यसलाई राम्रो गरे होला। मैले तपाईँलाई यो यस्तो खालको प्रश्न सोधेर लिएर आउन खोजेको कहाँनिर थियो भने राजनीति चल्ने वा राजनीतिले नेतृत्व गर्नका लागि शक्ति एउटा आधारभूत तत्त्व हो। तपाईँ शक्ति बिना जतिसुकै उद्दात कुरा गरे पनि तपाईँले झन्डै 30 वर्ष, मैले आफै पर्सनल्ली व्यक्तिगत रूपमा भन्यो झन्डै 20 वर्ष, र तपाईँ हामी जस्ता साथीहरूले यस्तो विषयमा प्रश्न गर्न थालेको, सोसाइटी यस्तो हुनुपर्दछ भन्न थालेको, रेफरेन्सका हिसाबले संसारका यी देश यस्ता यस्ता भएर पनि, राजा भएर पनि, राष्ट्रपति भएर पनि, प्रधानमन्त्री भएर पनि वा नभएर पनि विकास गरे, राम्रो गरे, कतिपय ठाउँमा राम्रो भनिएको चिज भएर पनि बर्बाद भए भन्न थालेको आज 30 वर्ष जस्तो भयो र 1990लाई डिमार्केसन राख्ने झन्डै 30 वर्षमा हामी पुग्दैछौँ। यस्तो बेलामा जुन विवेकशील साझा पार्टी भनेर तपाईँले बनाउनु भयो पार्टी, त्यसमा रविन्द्र मिश्र सहितका केही नाम भएका साथीहरू जसले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, तपाईँले सोचेको जस्तै परिणाममा तपाईँ यो संसदमा आउनुभयो भने पनि तपाईँ सबैभन्दा सानो दल हुनुहुन्छ र त्यति सानो दलले के गर्ला र? अहिले भर्खर मान्छेलाई, मलाई त अहिले भर्खर चाहियो नि, भोलि नै चाहियो नि मेरो प्रधानमन्त्रीले रोजगारी सिर्जना गर्ने, भोलि नै चाहियो नि मेरो प्रधानमन्त्रीले हाइड्रो बनाइदिने, भोलि नै चाहियो नि मेरो प्रधानमन्त्रीले रेल गुडाउने हो कि पानी जहाज गुडाउने हो यहाँ भनेको बेलामा यस्तोले केही हस्तक्षेप गर्न सक्छ?
हामी 2 वर्षमा काठमाडौँमा रेल कुदाइदिन्छौँ भन्ने पक्षमा छैनौँ। जुन कुरा हुँदैन त्यो हुँदैन। झुट बोलेर हामी भोट माग्ने पक्षमा छैनौँ। तर हामीलाई के थाहा छ भने सत्य बोलेर भोट जित्न सकिन्छ भन्ने थाहा छ। हामीले स्पष्ट शब्दमा भनेका छौँ, यो पटक हामी संसदमा ठुलो दल हुने महत्त्वाकांक्षा राखेर चुनावमा भाग लिइरहेका छैनौँ। हामी स्पष्ट छौँ, यो पटक हामी राष्ट्रिय पार्टी हुन चाहन्छौँ, जसको लागि कम्तीमा 3% मत चाहियो। देशभरिबाट तराजुमा जहाँबाट हाले पनि हुन्छ नेपालीले। हाम्रो उम्मेदवार भएका ठाउँमा त उम्मेदवारको लागि दिए पनि भयो, समानुपातिकलाई दिए सबै ठाउँमा दिन सक्ने भयो, उम्मेदवार नभएको ठाउँमा समानुपातिकमा हाल्न सकिने भयो। हामीले 3% भोट पायौँ र प्रत्यक्षतर्फ स्थानहरू जित्यौँ भनेदेखि हामी राष्ट्रिय पार्टी भयौँ। र हामीले प्रष्टै रूपमा जनतालाई के भनेका छौँ भने यो पटक हाम्रो लक्ष्य राष्ट्रिय पार्टी हुने मात्रै हो, अर्कोचोटि मात्रै हो हामी यो देशको नेतृत्व गर्ने भनेर भनेका छौँ। त्यसो हुनाले यो पटक हामी सानो हुनमा हामीलाई हिंताबोध पनि हुँदैन, एउटा कुरा। दोस्रो कुरा, सानो भएर के गर्न सक्छौ त संसदमा भनेर नसोचिदिनुहोस् कृपया, किनभने नेपालको समृद्धितर्फको यात्रा, नेपालको रूपान्तरणतर्फको यात्राको यो पहिलो कदम मात्रै हो, त्यसपछि मात्रै हो हामीले छलाङ मार्ने। त्यस कारणले गर्दाखेरि यो चुनाव हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। कि त नेपाली जनताले हामीलाई भनिदिनु पर्यो, तिमीहरू पनि खराब मान्छे हो, राजनीति बिगार्न आएको हो, तिमीहरू पनि खाने नै हो, तिमीहरूले पनि चिल्ला कुरा गर्ने नै हो भनेर भनिदिनु पर्यो। होइन भने हाम्रो आँखामा हेरेर भन्नु पर्यो, होइन यिनीहरू देश बनाउनै आएका हुन्, यो पटक हामीले यिनीहरूलाई भोट दिएनौँ भने एकचोटि काठमाडौँका कतिपय स्थितिमा काठमाडौँले स्वरूप फेर्ने मौका गुमायो, अब यो देशले स्वरूप फेर्ने मौका नगुमाओस् भनेर हामीलाई भोट दिनुपर्ने हुन्छ भन्ने हाम्रो एकदम अनुनय विनय हो।
रविन्द्रजी, यो तपाईँको अपिल भयो, ठ्याक्कै यसैमा भनेको चाहिँ तपाईँले जे भन्दै हुनु तपाईँका लागि यो चुनाव सबभन्दा महत्त्वपूर्ण छ, सबैका लागि पनि महत्त्वपूर्ण छ, तपाईँको पार्टी जीवनका लागि अझ धेरै महत्त्वपूर्ण छ यो निर्वाचन। तर तपाईँ कस्तो बेलामा चुनाव लड्दै हुनुहुन्छ र कस्तो परिस्थितिमा भन्ने सबभन्दा राम्रोसँग थाहा छ। एकातिर वामपन्थी गठबन्धन, देशका दुई ठुला सबभन्दा वामपन्थी पार्टीहरूको एलायन्स छ देशभरि, र उनीहरू 2/3 मेजोरिटीको उल्लासमा, बाहिर व्यक्त नगरेको विवरण चाहिँ के गर्छ, उल्लासमा छन् र त्यो कति भोट उनीहरूलाई भोट बढी भएको जस्तो परिस्थितिमा छन्। र अर्कातिर काङ्ग्रेस जो नेपालको यो सबैको मसिया नै हो, त स्वघोषित लोकतन्त्र प्रजातन्त्र अथवा जे जे भयो नि नेपालमा यो राम्रो भयो जतिको सबैको मसिया हो यो, उसले नराम्रो त कसैले जिम्मा ल्याएको छैन।
को गठबन्धन।
भन्दा यस्तो बेलामा रविन्द्र मिश्रहरू कहाँनिर टिक्लान् भन्ने सबभन्दा बढी प्रश्न।
यस्तो बेलामा रविन्द्र मिश्रहरू टिक्ने सबभन्दा बढी सम्भावना देखेको छु मैले। तपाईँले इमेजिन गर्नुहोस्, तपाईँले जुन किसिमका गठबन्धनको कुरा गर्नुभयो, ती गठबन्धनका हरेक खेमाले यो देशमाथि न्याय गरेका थिएनन्। ती गठबन्धनका हरेक खेमाले यो देशलाई दीर्घकालसम्म घात हुने कामहरू गरेका छन्। शिक्षा ऐन जुन पारित भयो, म सुकुलमा पढेर हुर्किएको विद्यार्थी हुनाले र त्यो सुकुलमा पढेर हुर्किने हरेक विद्यार्थीलाई थाहा छ, यो शिक्षा ऐनले नेपालको शिक्षालाई अर्को 20 वर्षसम्म ध्वस्त बनाइदिन्छ। त्यसको नैतिक जिम्मेवारी हरेक खेमाले लिनुपर्छ कि पर्दैन? कुनै नैतिकता भएको, कुनै यो समाजको लागि जिम्मेवार, यो देशको लागि जिम्मेवार भएको नेताले त्यो शिक्षा ऐन पारित गर्नै सक्दैन थियो। हेर्नुहोस्, त्यसै गरी अब यो कतिचोटि भन्ने, तपाईँ र हामी जस्ता, म पनि पहिला सञ्चारकर्मी थिएँ, हामीले कैयौँचोटि त्यसको बारेमा प्रश्नहरू सोद्धा सोध्दै र नागरिक समाजले प्रश्न उठाउँदा उठाउँदै कस्ता व्यक्तिमाथि महाभियोग लगाइयो, कस्ता व्यक्तिमाथि महाभियोग लगाइएन र आफ्नै शिरमाथि तरबार खस्ने भएपछि घन्टा घन्टाभित्रमा कसरी महाभियोग लगाएर निकालियो हो। यत्रो धेरै आलोचना हुँदाहुँदै, पहिल्यै जम्बो मन्त्रीमण्डल बनायो भनेर आलोचना हुँदाहुँदै के कानमा तेल हालेर बस्नु भएको थियो, फेरि 64 सदस्यीय मन्त्रीमण्डल बनाइयो। यो कुकृत्यको गठबन्धन हो, यसबाट सुकृत्य निस्किनै सक्दैन। अब नेपाली जनताले के बुझ्नु पर्यो भने कुकृत्यलाई अझ बलियोसँग झाँगिन दिने कि नदिने भनेर सोच्नु पर्यो। अब त यस्तो स्थितिमा हामीले राजनीतिलाई पुर्याएको छौँ, कसले छुने? जब सारा नकारात्मकताहरू एक ठाउँमा आएर एक ढुङ्गा हुन्छन् र विशाल पत्थर बन्छ, कसले फोर्ने त्यसलाई? हो, त्यस्तो परिस्थिति हो। यो कुकृत्यको गठबन्धन हो। यसलाई कसैले अन्यथा नलिदिनु होला। मैले धेरै विभिन्न पार्टीसँग आबद्ध साथीहरूसँग अन्तर्क्रिया गर्ने क्रममा महसुस गरेको छु, त्यो कुकृत्य माथिल्लो स्तरका कैयौँ नेताहरूमा छ, सबै पनि होइन, असल मान्छेहरू पनि छन्, तर तल्लो स्तरका हेर्नुहोस्, विभिन्न पार्टीमा आबद्ध भएका क्षेत्र नम्बर 1 मै मैले अन्तर्क्रिया गरेका नागरिकहरू तपाईँ र हामी जस्तै नागरिकहरू हुन् जो यो देश साँच्चीकै रूपान्तरण होस् भन्ने चाहन्छन्। उनीहरूले विकल्प नपाएर मात्रै जहाँ भोट हाल्थे त्यहीँ भोट हालेका छन्। अब उनीहरूको लागि विकल्प छ र हाम्रो लागि अझ ठुलो स्पेस छ भन्ने मेरो विश्वास हो।
तपाईँले भनेका व्याख्यासँग असहमत हुनुपर्ने कुनै कारण छैन कि आम मानिसले भन्दा र व्यक्तिगत रूपमा मैले भन्दाखेरि मलाई धेरै चाँडो हतार छ कि रविन्द्र मिश्र पनि भएको पार्लियामेन्ट कस्तो होला भने जनताका बिचमा जाँदाखेरि जे पनि गर्न तयार हुने र संसदमा गएपछि अघि तपाईँले भने जस्तै सम्पूर्ण माफिया र बिचौलियाहरूको एउटा नेक्ससमा राज्य चलाउने कुकृत्य जुन जारी छ र अरू बढी झाँगिने खतरा छ, त्यो खतराको त भण्डाफोर हुन वा तोडिन पनि रविन्द्र मिश्रहरू जस्ता मानिसहरू पार्लियामेन्टमा हुन् भन्ने हामी चाहन्छौँ। तर रविन्द्रजी, तपाईँको आफ्नै चिज हेऱ्यो भने कहिलेकाहीँ व्यक्तिको व्यक्तिगत लाइफका हिसाबले नि वा पारिवारिक विरासत, लिगेसी यस्ता कुराले नि काम गर्छ होला। राजनीतिप्रति यति धेरै आलोचक, राजनीतिक व्यवस्थाका प्रति, हामी कहाँ चलिरहेको चिजका प्रति यति धेरै आलोचक मानिस र कहिलेकाहीँ हामी हाँसी मजाक गर्दा भन्छौँ नि, सबैलाई ढुङ्गा हानिरहेको अथवा एउटा मानिस फेरि ढुङ्गा खान काँचको घरमा आइपुग्नु तपाईँलाई हुटुटी लाग्ने, साँच्चीकै देश बदल्छु भनेर हो?
त्यो देश बदल्छु भन्ने आगो यसरी बलेको छ भित्र कि त्यसलाई साँच्चीकै प्रज्वलित बनाउनै पर्छ, बनाउनै पर्छ। हेर्नुहोस्, तपाईँले भनेको सही हो। म पनि तपाईँ जस्तै पत्रकार भएर धेरै लामो समयसम्म ओहदामा बसेकाहरूलाई जिम्मेवारी बोध गराउनुपर्छ भनेर प्रश्न गरेर बसेँ, होइन, लेखेर पनि बसेँ, सकेको परोपकार गरेर पनि बसेँ। तर त्यसको असर यति न्यून हुँदो रहेछ, त्यसको असर यति सीमित हुँदो रहेछ, व्यक्तिगत रूपमा मैले महसुस गर्दाखेरि यो राज्यको मसिन राम्रोसँग चलिदिएको भए आफ्नो क्षेत्रमा आफ्नो काम गर्दाखेरि त्यसले होल सिस्टमलाई फङ्सनल बनाउँदो रहेछ। तर राज्यको मसिन यति कमजोर भइदियो कि तपाईँले गरेको कामको असरले मात्रै देश त बन्दैन भन्ने, तपाईँ व्यक्ति बन्ने, तपाईँ आउटलुक प्रोग्रामबाट तपाईँको परिचय बन्ने, होइन, तर देश त बन्दैन भन्ने। मैले लेखेकोबाट, मैले बोलेकोबाट, मैले गरेको परोपकारबाट मेरो परिचय बन्ने, देश त बन्दैन भन्ने।
रविन्द्र मिश्र क्वाइन हो नि।
देश नबन्नुको अर्थ के हो भने तपाईँको छोराछोरी भोलि यो देशबाट विदेश पढ्न भनेर गएपछि कि त तपाईँले नै उनीहरूलाई नफर्क नफर्क देशको स्थिति यस्तो छ भन्नुहुन्छ, कि त उनीहरू नै हामी फर्किँदैनौँ त्यस्तो ठाउँमा के फर्किने भनेर भन्छन्। अब निर्णय गर्नु पर्यो तपाईँ र मैले, यो देश तपाईँ र मेरा छोराछोरीको लागि फर्कन योग्य बनाउने कि नबनाउने। र विदेशमा बसेका दसौँ लाख नेपालीहरू नेपाल फर्किन व्यग्र छन्। हेर्नुहोस्, व्यग्र छन्। म त विदेशमा बसेर पनि उहाँहरूसँग अन्तर्क्रिया गरेको मान्छे, व्यग्र छन् उनीहरू। यो देश अलिकति मात्रै ट्र्याकमा आइदिने हो भनेदेखि धेरै नेपाली नेपाल फर्किन्छन् र नेपाल बनाउनको लागि लाग्छन्। त्यस कारणले गर्दाखेरि हो तपाईँको काँचको घरमा बसेर फेरि आफै ढुङ्गा खानु जानी जानिकन आएकै हो, तर नखाने हो भने के गर्ने? पशुपतिनाथलाई गएर प्रभु हामीले बनाउन सकेनौँ यो देश, अब तपाईँ नै बनाइदिनुहोस् भनेर भन्ने, त्यो त होइन नि त।
ठ्याक्कै यसैमा भन्दा रविन्द्रजी, अब त्यो प्रश्न तपाईँतिर सोझिने भएको कारणले र तपाईँलाई मैले अघि काँचको घर भनेको नि यस कारणले हो कि तपाईँका प्रति केही आरोपहरू छन् र यो यस्ता एउटा हुन त त्यो आरोप तपाईँले मतदातालाई जवाफ दिनु होला, मलाई त्यति धेरै ठुलो विश्वास लाग्दैन कि र मैले भूपी सर्जनको कविता सम्झन्छु, यो हल्लै हल्लाको सबभन्दा ठुलो प्रयोगशाला बनेको देश हो जहाँ तथ्यभन्दा मिथकमा सबभन्दा बढ्ता रमाइलो लाग्छ। तपाईँसँग यसरी कुरा गर्नभन्दा तपाईँको बारेमा एउटा मिथक बनाएर चिया पसलमा बसेर भयङ्करको प्रस्तुति वा एकदम राक्षसीकरण गर्नमा इन्जोय गर्ने यो देश सोसाइटी हो। सायद त्यसमा तपाईँ हामी पनि हिजो कतिपय ठाउँमा संलग्न भयौँ होला। तपाईँलाई अहिले मानिसहरू, मैले अघि भने त्यसलाई अन्यथा नलिनु होला, प्रश्न पनि उठेका कारणले तपाईँलाई मतदाताले पनि सोध्नेले पनि हेरेपछि काम लाग्ला भनेर पनि हो कि आज नेपालमा विभिन्न देशका शक्ति केन्द्रका एजेन्टहरूको मात्र यो देश हो।
हो नि।
यहाँ स्वतन्त्र रूपमा विचार गर्नेहरू साह्रै कम छन्। त्यस्तै भएका मध्ये वामपन्थी गठबन्धन एउटा कसैको खेलौना हो, काङ्ग्रेस गठबन्धन एउटा कसैको खेलौना हो र स्वतन्त्र केही तपाईँहरू जस्ता क्रियाशील अत्यन्तै एक्टिभिस्ट खालका साथीहरू पनि कोही न कोही कसैको खेलौना हो भन्ने सन्दर्भमा अहिले युरोपियन युनियनले आफ्नो एजेन्डा नेपालमा फ्लोरिस गर्नका लागि र क्रिस्चियनिटीलाई बढावा दिनका लागि रविन्द्र मिश्रलाई अगाडि सारेको भनेर मानिसहरू भन्छन्। त तपाईँ लामो समयसम्म बेलायतमा बसेको र सबभन्दा बढ्ता एनजिओ आइएनजिओहरूसँगको तपाईँको सम्बन्ध र सहकार्य होला भन्ने अनुमान यी कारणले गर्दाखेरि त्यसलाई मलजल त पुगेकै छ।
अब यो त अनौठो, अब मैले हरेक अन्तर्वार्तामा यो प्रश्नको सामना गरेको छु र यो प्रश्नको जवाफ दिँदै आएको छु। अब कहिलेसम्म दिनुपर्ने हो थाहा छैन। यो यस्तो समाज बनाइयो शुभशङ्करजी कि दिन ढाडै 12 बजे जेल परेको गुन्डालाई पार्टीभित्र बनाउँदाखेरि भित्र टिका लगाएर भित्राउँदा प्रश्न नउठ्ने, जेल परेको गुन्डालाई उम्मेदवार बनाउँदाखेरि खासै प्रश्न नउठ्ने, हैन? एकजना आफ्नो इमानको धरातलमा टेकेर जीवनको यो बिन्दुमा धेरैको स्नेह र विश्वास जितेर आइपुगेको व्यक्तिहरू मिलेर राम्रो काम गर्छु भन्दा पहिले पछि हामीले नराम्रो गरेको होइन है भनेर प्रमाणित गर्दै हिँड्नुपर्ने कस्तो समाज बनायौँ हामीले, होइन? त्यही समाजको शिकार भएको हो। तर यस्ता किसिमका आधारहीन आरोप लगाउनेहरूको सङ्ख्या जहिले पनि सानो हुन्छ, but because they are more vocal, they are more visible. किनभने उनीहरूको त्यो आवाज चाहिँ ठुलो हुन्छ। अनि हामी के भन्छौँ भने दुई चारजनाले त्यो आरोप लगाइदिने बित्तिकै हो कि क्या हो भनेर हामी प्रश्न गर्छौँ, होइन? यो सडक बन्द गरेकै जस्तो हो, चौबाटोमा बसेर 15 जनाले बन्द गरेको हुन्छ, तर हामी पुरा बन्द भयो भन्ठान्छौँ, गरेको त जम्मा 15 जनाले हो नि।
हल्ला गरिदियो, सडक पुरा बन्द भयो,
यस्ता आरोपहरू पनि त्यस्तै नकारात्मक सोच भएका यो समाजलाई सुसंस्कृत बनाउने भन्दा विकृत बनाउन उद्धत र सकारात्मक हिसाबले जिन्दगीलाई, समाजलाई र देशलाई हेर्नै नसक्नेहरूको आरोप हो यो। मैले बारम्बार भनेको छु, हेर्नुहोस्, आजसम्म जे गरियो जिन्दगीमा, मैले त सार्वजनिक रूपमा लेखेको पनि छु, मैले जिन्दगीमा भ्रष्टाचार गरेको भए या मैले परोपकारको लागि भनेर सङ्कलन गरेको पैसाबाट एक पैसा त के आधा पैसा पनि हिनामिना गरेको भए आज मेरी आमाको मुख हेर्ने दिन, र यो आमाको मुख हेर्ने दिन छापिएको लेख हो, मेरी आमाको रगत पिए बराबरको पाप लागोस् भनेर लेखेको छु र त्यही धरातलमा उभिएर जिन्दगीको यो बिन्दुमा आइपुगेको हो। अब बाँकी जिन्दगी मैले पहिलाको अन्तर्वार्तामा भने हामीलाई थाहा छैन तपाईँ कति बाँच्नुहुन्छ, म कति बाँच्छु। मलाई यो भएको ठाडो पारेर राखेको नाक काट्ने इच्छा छैन। त्यसै कारणले परोपकार पनि हामीले आफू पनि गऱ्यौँ, नेपाली नेपालीहरूलाई प्रेरित गरेर गऱ्यौँ, सबै काम त्यसरी गरियो। अब यो देशको राजनीति सुधार्छौँ, यो देशको रूपान्तरण गर्छौँ भन्ने मान्छेले विदेशीको पैसा लिएर, विदेशी संस्थाको पैसा लिएर, विदेशी नेपालको परिप्रेक्ष्यमा हामी यत्रो सनातन हिन्दू धर्म छ होइन, यसरी यस्तो अनर्गल काम चाहिँ हामी गर्दैनौँ, गरेको पनि छैन।
कुनै मिसनरीको सेवा गर्नुपर्ने।
कृपया आरोप लगाउनु अगाडि हरेक व्यक्तिले अलिकति सोचिदिनु भयो भने यो समाज बढी सुसंस्कृत भएर जान्थ्यो।
र यो प्रश्न यस्तो खालको र्युमर मैले अगाडि भने, यस्तो त स्वाभाविक रूपमा किन आयो? तपाईँ मेरो जस्तो सिटमा बसिराख्दा रविन्द्र मिश्र जस्तो अच्छा खासा मान्छे कोही पनि थिएन। आज तपाईँ जहाँ जाँदै हुनुहुन्छ नि त्यहाँ धेरैलाई तपाईँले तपाईँका कुममा ठोक्किन आइपुगे। त्यस कारणले पनि यस्तो कुरा त उठि नै रहन्छ कि तपाईँ मेरो जस्तो सिटमा हुँदा त सबै मानिसले अहिले तपाईँले जस्तै त्योभन्दा राम्रोसँग इन्जोय गर्न पाइराखेका थिए, त्यस कारण त्यहाँ त अच्छा खासा थियो त्यो होला। तर हिजो तपाईँ एउटा पार्टी भएको कारणले विवेकशील साझा पार्टीको दृष्टिकोणमा भन्यो भने धर्मका प्रतिको तपाईँको दृष्टिकोण बताउनुहोस्।
धर्मको बारेमा हामीले स्पष्टसँग भनिसकेका छौँ। नेपाल परम्परागत रूपमा जुन किसिमको धार्मिक सांस्कृतिक सहिष्णुता छ नेपालमा, त्यसलाई हामीले जगेर्ना गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। तर त्यसको अर्थ नेपालको संविधानले तय गरेको दायरालाई उल्टाउने भन्ने हुँदै होइन। कतिचोटि संविधान उल्टाउने, त्यसलाई सम्वर्धन गर्नुपर्छ र नेपालको संविधानले तोकेको सीमाभित्र बसेर हामीले आफ्ना अधिकारहरू उपभोग गर्नुपर्छ र हामी सबैले आफ्ना धार्मिक स्वतन्त्रतालाई प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता
आधारभूत रूपमा धर्मनिरपेक्षताको जे फ्रेमवर्क छ, ब्रोडर फ्रेमवर्क, त्यो चाहिँ सही छ
हो। त्यसलाई त हामीले स्पष्ट रूपमा भनेका छौँ, धर्मनिरपेक्षताको बारेमा मात्रै होइन, सङ्घीयताको बारेमा, गणतन्त्रको बारेमा यसलाई उल्टाएर फेरि मुद्दा बनाउने पक्षमा हामी छैनौँ।
बारेमा
किनभने तपाईँले कतिचोटि संविधान उल्टाइराख्ने, विकासको कुरै नगर्ने, कर्तव्यको कुरै नगर्ने, यो देश बनाऊ भन्ने कुरै नगर्ने, सधैँ तपाईँको संविधानको धारा मात्रै उल्टाइराख्ने, दुई तिहाई लिएर आएर संविधान उल्टाउँछौँ मात्रै भन्ने, त्यसरी कहिले देश बन्दैन।
रविन्द्रजी, यसैमा अझ क्लियर गर्नुहोस् न। जस्तो नेपालमा सधैँभर उल्ट्याउने बिगार्ने भन्दा हैरानी भइहाल्यो, भोएलाई मानिदिउँ भनेर चाहिँ यो गणतन्त्र धर्मनिरपेक्षता जे जस्तो र यो सङ्घीयताको जे व्यवस्था गरिएको छ नि गणतन्त्र, तपाईँले त्यस हैरान भइयो भनेर भने कि यो डेमोक्रेटिक जुन आम प्रचलनको डेमोक्रेसी भन्दा जे बुझिन्छ त्यसको फ्रेमवर्कभित्रको यो फन्डामेन्टलै कुरा हो भन्नेमा सहमत हुनुहुन्छ?
यो एकदम आधारभूत कुरा हो र हाम्रो संविधान वास्तवमा भन्ने हो भने अधिकारका दृष्टिकोणबाट संसारका धेरै संविधानले दिएको भन्दा हाम्रो संविधानले बढी अधिकार दिएको छ। तर त्यसमा त्रुटि नै छैन भन्ने कुरा होइन। संविधानहरू संशोधन हुन्छन्, यो प्राविधिक दस्तावेज हो र भोलि पनि संशोधन हुन सक्छ।
त्यो हुनसक्छ आवश्यकता अनुसार।
तर यो संविधानले तपाईँलाई विकास गर्न कहाँनिर रोक्छ मलाई भन्नुहोस्? यो संविधानले हाम्रो देशलाई समृद्धितर्फ उन्मुख गर्न, हाम्रा देशमा राम्रा राम्रा पूर्वाधार बनाउन, हाम्रा देशमा राम्रा राम्रा स्कुल र कलेज बनाउन, हाम्रा देशमा राम्रा राम्रा स्वास्थ्य संस्थाहरू बनाउनको लागि, हाम्रा देशमा राम्रा बाटोघाटो बनाउनको लागि, हाम्रो देशमा सहरहरू व्यवस्थापन गर्नको लागि, हाम्रो देशमा पार्कहरू बनाउनको लागि, हाम्रो देशमा तपाईँको हवाई यातायातलाई बेसकन प्रवर्धन गर्नको लागि, हाम्रो देशमा पर्यटकहरू बढी आकर्षण गर्नको लागि के लिएर कहाँनिर रोक्छ, कहीँ रोक्छ? भनेपछि तपाईँलाई लोकतान्त्रिक अधिकार पनि प्राप्त छ। अत्यन्त पिछडिएका वर्गहरूलाई र विभिन्न जात जातिका उत्थान गर्नुपर्ने वर्गहरूलाई अधिकार, विशेष अधिकार पनि दिएको छ भने फेरि पनि तपाईँ अधिकारकै कुरा गरेर बसेर लडाइँ लड्ने हो। हामी सुधारौँला, सुधार्नुपर्छ, तर विकास र समृद्धिको मुद्दा र अधिकारको मुद्दालाई सन्तुलित ढङ्गबाट हामीले अगाडि बढाउन सकेनौँ भने हामी अहिलेको नेपालले जस्तो नियति भोगेको छ त्यही नियति धेरै वर्षसम्म भोग्न बाध्य हुन्छौँ।
भन्दा आज रविन्द्र मिश्रका निष्कर्षमा, विवेकशील साझा पार्टीका निष्कर्षमा यो संविधानले अधिकारका विषयमा व्यवस्था जे जति आधारभूत संरचना जे बनाएको छ र जे गरिएको छ यो आधारभूत रूपमा सही छ र यो प्रस्थापनाबाट विकासको अधिकतम जुनसुकै बिन्दुमा जानका लागि छेकबार छैन।
छैन, स्पष्ट रूपमा छैन,
र ठ्याक्कै यसैमा भन्दा रविन्द्र, तपाईँले भन्नुभएको छ तपाईँको आफ्नो फिलोसफी अथवा दर्शन वा तपाईँले चाहेको राजनीतिक प्रणाली के भन्दाखेरि इन्क्लुसिभ डेमोक्रेसी भन्ने, तपाईँले भनेको इन्क्लुसिभ डेमोक्रेसी र अहिले यो संविधानले रचना गरेको इन्क्लुसिभ डेमोक्रेसीमा केही डिफ्रेन्सेस छ?
छैन, छैन। तपाईँको इन्क्लुसिभ डेमोक्रेसी हामीले पार्टिसिपेटरी डेमोक्रेसी भनेको छौँ, सहभागितामूलक लोकतन्त्र भनेको छौँ, तर नेपालको परिप्रेक्ष्यमा समावेशिताको विषय जुन छ त्यो अत्यन्त बलियो रूपमा अगाडि आयो केही वर्षदेखि र त्यो सम्भवतः आउनु पनि पर्थ्यो होला, किनभने नेपालको समाज सामाजिक जुन विविधता थियो र समाजभित्र जुन किसिमको विभेद थियो परम्परागत रूपमा, र तर म त्यसलाई कसैलाई सामन्ती भनेर दोष दिने पक्षमा छैन, किनभने संसारका तपाईँले धेरै विकसित देशमा हेर्नुभयो भने पनि केही निश्चित वर्गले जहिले पनि आफूलाई पीडित सम्झिएको हुन्छ, होइन?
को जुन डाइभर्सिटी
त्यसकारणले जुन किसिमको विषय अगाडि आउनुपर्ने थियो त्यो अगाडि आयो। संविधानले त्यसका धेरै ठुलो चिन्ताहरूलाई सम्बोधन पनि गरेको छ। अझै पनि अपुग भनिएका केही विषयहरू छन्, ती विषयहरूलाई अब नयाँ बन्ने संसद र नयाँ बन्ने एउटा संरचनाले सम्बोधन गर्दै जान सक्छ। तर त्यही न्युमा विकास र समृद्धिलाई अवरुद्ध नगरौँ, पुग्यो। नत्र नेता बन्ने, टेलिभिजनमा आएर अन्तर्वार्ता दिने, छोराछोरी विदेशमा राख्ने, फर्केर आऊ नभन्ने, यहाँ नेता बनेर भ्रष्टाचार गर्ने, पैसा चाहिँ विदेश पठाउने, कहिलेसम्म गर्ने त्यो? त्यस कारणले गर्दाखेरि अब त्यो नियतिबाट हामीले मुक्ति पाउनु पर्यो भन्ने हाम्रो मान्यता हो।
र रविन्द्रजी, अब यसमा तपाईँले जुन आधारभूत रूपमा यो संविधानका प्रस्तावना वा डेमोक्रेटिक फ्रेमवर्क वा इन्क्लुसिभ डेमोक्रेसी तपाईँले जे भनिराख्नु भएको छ त्यो आधारभूत रूपमा सही छ भन्दाखेरि यो परिवर्तनले जे उपलब्धि हासिल गर्यो भन्यो हामीले, यो आधारभूत रूपमा सही छ। तर अगाडि बढ्ने सन्दर्भमा, नेपालका सन्दर्भमा सम्भवतः तपाईँ हाम्रो समयका पत्रकारहरूमध्ये सबैभन्दा बढी प्रश्न नै तपाईँले सोध्नुभयो होला कि त्यो एउटा मेरो सौभाग्य नै होला तपाईँलाई चाहिँ तपाईँ एउटा पार्टीको नेताका रूपमा मैले तपाईँलाई प्रश्न सोध्न पाएँ। तपाईँले म छुट्टै छलफल गरेँ अब प्रश्नै हुने थिएन होला यो, होइन?
जुन नेपालको जोग्राफिकल लोकेसन जुन छ नि, र पछिल्लो पटक भन्दाखेरि यो भूराजनीतिक अवस्था र भूराजनीतिक दाउपेच र प्रतिस्पर्धा र छिमेकमा भएका दुईटा भीमकाय भौगोलिक हिसाबले, जनसङ्ख्याको हिसाबले र उनीहरूको प्रगतिको हिसाबले पनि भीमकाय मिल्न भन्न मिल्ने देशहरू रहेको र त्यसैको अभिशप्त वा त्यसैको अनेक प्रकारको उछलकुदमा परेर कहिल्यै पनि एउटा टाक्सिएको पत्थरमा टाक्सिएको पिँडालु जस्तो बन्न परेको नेपालको जुन दुर्दशा छ भनेर अरूको टाउकोमा हालिँदैछ नि, यो परिस्थितिमा नेपालको भूराजनीतिक लोकेसनमा हामी अगाडि जानका लागि हाम्रा यी दुईटा छिमेकी कति फ्रेन्डली, कति हाम्रा लागि अप्ठ्यारो वा आगामी दिनमा गर्नुपर्ने के ठान्नुहुन्छ?
अवस्था। हेर्नुहोस्, तपाईँ र मेरो आचरण ठिक बनाउने हो भने नि यो दुईटा छिमेकी पाउनु त हाम्रो सौभाग्य हो। यति द्रुत गतिमा आर्थिक विकास गरिरहेका छिमेकीहरू छन् र दुईटा तातो ग्लासको बिचमा तपाईँले चिसो पानी भएको एउटा ग्लास राखिदिनु भयो भने त्यो ग्लासको पानी पनि केही न केही तातेरै जान्छ, होइन?
तात्छ।
हामी त्यस्तै अवस्थामा छौँ। तर समस्या के भयो भने तपाईँ र मेरो आचरणै ठिक भएन। हेर्नुहोस्, तपाईँ र मेरो आचरण व्यक्तिगत स्वार्थ हुँदा लम्पसार भएर लिप्त हुने, पार्टीको स्वार्थ पर्दा लम्पसार भएर लिप्त हुने, अनि पार्टीको र व्यक्तिगतको स्वार्थ पूर्ति नहुँदा क्रान्तिकारी भएर गाली गर्ने, छोराछोरीलाई पढ्न पठाउन राजदूतावासमा फोन गरेर छात्रवृत्ति माग्ने को? एउटा मन्त्री भइसकेको मान्छेले, प्रधानमन्त्री भइसकेको मान्छेले त्यसो गर्नुहुन्छ? तपाईँ पार्टीको स्वार्थ पूर्ति हुन्छ, व्यक्तिको स्वार्थ पूर्ति हुन्छ भनेर मन्त्री र प्रधानमन्त्रीको निवासमा राजदूतलाई सिधै पहुँच दिने को? उनीहरूले परराष्ट्रको निर्देशिका पढेका छन् कि छैनन्? विदेशी दूत भेट्दाखेरि जहिले पनि परराष्ट्रको सम्बन्धित देशको अफिसर राख्नुपर्छ भन्ने थाहा छ कि छैन? विदेशी दूत भेट्दाखेरि त्यो अनुरोध परराष्ट्र मन्त्रालय भएर आउनुपर्छ भन्ने थाहा छ कि छैन? अनि तपाईँ आफू स्वाभिमान राख्न नसक्ने, आफू इमान राख्न नसक्ने, तपाईँ पाँच तारे होटेलमा गएर गुप्तचर निकायको प्रमुखलाई भेट्ने, अनि तपाईँ ठुल्ठुलो राष्ट्रवादको कुरा गर्ने, कसरी हुन्छ? हो, त्यसो हुनाले यो देशको कूटनीति बिग्रिनको सबभन्दा मूल कारणै त्यही हो। त्यसलाई हामीले स्वाभिमानका साथ सन्तुलनमा राखेर मात्रै व्यवहार गर्न सक्यौँ भने पनि हो, हस्तक्षेपहरू हुन्छन्, समस्याहरू हुन्छ, किनभने हामी कमजोर देश छौँ, हाम्रा छेउमा ठुल्ठुला छिमेकीहरू छन्, विदेशी त्योभन्दा परका विदेशीहरूको पनि हामीमाथि स्वार्थ छ। तर यही देश हो जसले यही भौगोलिक अवस्थामा पनि आजको भन्दा धेरै शानदार ढङ्गसँग कूटनीतिक सम्बन्ध कायम गरेको थियो। अहिले त हामी नाङ्गो नाच नाचिराखेका छौँ। त्यस कारणले गर्दाखेरि समस्याहरू आउँछ, प्रतिकूलता आउँछ, तर त्यसलाई सन्तुलित रूपमा र कूटनीतिक रूपमा ह्यान्डल गर्ने क्षमता तपाईँको कति छ भन्ने कुरामा धेरै कुरा निर्भर गर्छ।
जस्तो ठ्याक्कै आजको यो जुन परिस्थिति तपाईँले जे बताउनु भयो नि, यो अभिशप्त इतिहास बदल्न सकिन्छ?
बदल्न सकिन्छ नि, बदल्न नसकिने संसारमा के कुरा होला मलाई भन्नुहोस् त।
त्यो साइन्सको कुरा भयो।
प्रकृतिले दिएको जुन तपाईँको स्वाभाविक चरित्र छ त्यसलाई तपाईँले बदल्न गाह्रो हुन्छ, होइन? 12 घन्टा उज्यालो भयो भने 12 घन्टा अँध्यारो हुन्छ, तपाईँले कसरी 24 घन्टा घाम लगाउन सक्नुहुन्छ?
चाहे
सक्नुहुन्न। यहाँ 10 डिग्री के अरे यो 10 रेक्टर स्केलको भूकम्प आउने रहेछ भने त्यसलाई तपाईँले रोक्न सक्नुहुन्न, होइन? आँधी र हुरी आउँदा तपाईँले रोक्न सक्नुहुन्न। तर मान्छेले मान्छेलाई दिएका प्रतिकूलताहरू मान्छेले रोक्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँमा आत्मविश्वास हुनु पर्यो, तपाईँमा इमान हुनु पर्यो र तपाईँमा स्वाभिमान हुनु पर्यो। यति भयो भने धेरै प्रतिकूलता चिर्न सकिन्छ। त्यसमा पनि गल्तीहरू हुन्छन्, नहुने कुरा होइन, किनभने हिँड्दै हिँड्नु भएन भने ठेस लाग्दैन, हिँडेपछि ठेस लाग्छ।
रविनजी, आज तपाईँले तपाईँका मतदातालाई पनि काम लाग्ला र भोलिको लागि निकै ठुलो एउटा कमिटमेन्ट पनि होला।
त्यस कारणले
हुन त एउटा स्वाभाविक काम हो, तपाईँले जे भन्दै हुनुहुन्छ त्यसमा मैले कहीँ डिफर गरेको छैन। र आज तपाईँले जे भनिराख्नु भएको छ नि यो कूटनीतिका सम्बन्धमा, हाम्रा विदेशी मित्रहरूसँगको सम्बन्धका विषयमा, म आशा गर्छु कि मङ्सिर 21-22 गतेतिर तपाईँ हाम्रो देशको सङ्घीय संसदको सांसद हुनुहुनेछ कमसेकम, र त्यसपछिको 5 वर्षमा रविन्द्र मिश्रका बारेमा अहिले तपाईँले जे भन्नुभयो नि त्यस्तो कुनै प्रश्न गर्नुपर्ने अवस्था हुने छैन, होइन?
thank you. होइन, प्रश्न गर्नुपर्ने अवस्था हुनेछ, तर रविन्द्र मिश्रले बेइमानी चाहिँ गर्ने छैन।
मैले भनेको तपाईँले बुझिहाल्नुभयो। अझ मतदातालाई भनिदिउँ, रविन्द्र मिश्रले भोलि हैसियत जे बन्ला, हुन सक्ला भोलि तपाईँको पार्टी कसैसँग पार्टी एकता होला, मर्ज होला, तपाईँ मन्त्री जे हुने परिस्थिति पनि आउला, मैले त्यसलाई छाडिदिएँ। कमसेकम संसदमा आजको टार्गेट भनेको संसदमा निर्वाचित भएको एकजना सांसद र सांसदले मान्न पर्ने प्रोटोकल, एउटा आचार संहिता जे हुन्छ त्यसलाई उल्लङ्घन गरेर कसैको दूतावासमा रविन्द्र मिश्रले कुनै स्कलरसिपका लागि कसैलाई सिफारिस गरिदियो, आफ्ना कोही मान्छेका लागि मागिदियो वा राजनीति विदेशीहरूका बिचमा दाउपेच चलेको बेलामा एउटा देशलाई फर लियो र अर्को देशको विपक्षमा उभियो भन्ने प्रश्न, भन्ने क्वेसन उठ्ने छैन, होइन?
त्यस्तो किसिमको प्रश्नहरू कसरी उठ्छ? आजसम्म पनि मैले त्यो गरिनँ, पत्रकारको रूपमा पनि गरिनँ, किनभने स्वाभाविक रूपमा म एउटा
लामो परीक्षण त यहीँ चलिरहेकै थियो।
म बीबीसी जस्तो एउटा अन्तर्राष्ट्रिय संस्थाको नेपाली सेवाको प्रमुख हुनाले मेरा पहुँचहरू नभएका होइनन्। तर म तपाईँलाई एउटा कुरा आज के भन्न चाहन्छु भने 8 वर्षदेखि काठमाडौँमा बसेर मैले पत्रकारिता गर्दा अरूको त कुरै छोडिदिनुहोस्, म बेलायती दूतावास अथवा अरू कुनै पनि दूतावासको कम्पाउन्डभित्र मैले पाइला पनि हालेको छैन र त्यसमा म एक हदसम्म गर्व गर्छु। यद्यपि त्यो घमण्ड गरेर म नगएको होइन, तर मेरा आफ्नै कारणहरू छन्। किनभने जुन ढङ्गबाट नेपालीहरूलाई हेरिन्छ र जुन किसिमले हेभावको दृष्टिकोणले व्यवहार गरिन्छ, किनभने त्यो परिस्थिति त राजनीतिज्ञहरूले सृजना गरिदिएकै हो नि, होइन, कुनै भाव नै नराखिदिएको हो नि, त्यस कारणले गर्दाखेरि त्यसलाई मेन्टेन गर्नको लागि मैले त्यो डिस्टेन्स मेन्टेन गरेकै हुँ र म त्यसरी धाएर तपाईँले भने जस्तो छात्रवृत्तिको लागि जाने स्वभावको मान्छे पनि होइन।
कुनै मतलबै नराखेको।
मेहनत र परिश्रम गरेर आफै उठ्नुपर्छ भन्ने मान्छे हुँ।
चुनावको बेलामा नि एउटा यो जबरजस्त ठुलो विषयको मुद्दा छ, विषय छ, अझ झन् प्रचार हुने वाला छ। संविधान घोषणा हुने बेलामा जे जस्ता खालका नेपालमा हरकतहरू भए नि, जो जसबाट जेसुकै भए र नाकाबन्दी लगाए, त्यसका प्रति तपाईँको आज एउटा राजनीतिक पार्टीको नेताका रूपमा के टिप्पणी छ?
त्यसको प्रति त तपाईँले टिप्पणी खोज्नै पर्दैन, त्यो हुनुपर्ने कुरा भएको हो र। तपाईँ एउटा देश जुन बल्ल भूकम्पको पीडाबाट उठ्दै थियो, त्यो देशका जनतालाई त्यति ठुलो शास्ति हुने गरेर जुन किसिमको व्यवहार गरियो, त्यसलाई कसरी तपाईँले स्वीकार्न सक्नुहुन्छ? तपाईँकै जस्तो पत्रकारको सिटमा बसेर मैले त्यति बेलाका भारतीय राजदूतलाई प्रश्नहरू गरेपछि बीबीसीकै काठमाडौँको स्टुडियोमा मैले प्रश्न गरेपछि उहाँले निस्किँदाखेरि भन्नुभयो, "Oh, that was really aggressive" भनेर भन्नुभयो, होइन? त्यो यति आक्रामक थियो, त्यो एकदमै धेरै आक्रामक थियो भन्नुभयो। त्यो अन्र्तवार्ता अहिले पनि युट्युबमा सुन्न सक्नुहुन्छ, होइन? त्यसो हुनाले त्यसप्रति त कुनै धारणा व्यक्त गर्ने कुरै होइन। त्यो त तपाईँको अमानवीय कार्य थियो र त्यो नहुनुपर्ने कार्य भएको हो।
त्यहाँदेखि यहाँसम्म आउँदाखेरि यो दुई देशका बिचको सम्बन्धको जुन डेभलपमेन्ट नै भनौँ न, यो विकासक्रमलाई कसरी हेर्नु भएको छ? जुन संविधान घोषणा भएको बेलादेखि आज चुनाव हुने बेलासम्म आउँदाखेरि तिनवटा सरकार बने, केपी ओली प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री र शेरबहादुर प्रधानमन्त्री। यो हुँदाखेरि हाम्रो नेपालले सोच्यो वा रिभ्यू गर्यो वा स्वाभाविक रूपले व्यवहारमै पनि केही परिवर्तन आयो वा उही ठाउँमा छ?
हामी नेपाली त अचम्मैका प्राणी हौ नि, हेर्नुहोस्, त्यत्रो दुःख पायौँ, अहिले पनि पेट्रोल स्टोर गर्ने ठुल्ठुला स्टोरेजहरू बनाउन सकेका छैनौँ, भोलि फेरि नपर्ला भन्ने के थाहा, होइन? त्यसो हुनाले हामी अचम्मैका प्राणी छौँ। हाम्रो राज्य संयन्त्र अचम्मैको छ र त्यसपछि हामीले गर्नुपर्ने कैयौँ कामहरू त्यो हुन सकेका छैनन्, तर त्यसमा हामीले अग्रसरता लिनुपर्छ ताकि भोलि कुनै पनि देशले हामीमाथि यसै गरी जटिल अवस्था सृजना गरिदियो भने कमसेकम इमर्जेन्सी पिरियडको लागि त हामी तयार भएर बस्नु पर्यो, नत्र भए त फेरि पहिलाकै नियति भोगिहालिन्छ नि। पहिला पनि भोगेको हो त्यो नियति, त्यसबाट पनि सिकेनछौँ, अहिले भोग्दाखेरि पनि खासै सिकेको अनुभव गरेको छैन।
सिकेनौँ।
भूकम्पपछि पनि हेर्नुहोस् हामीले के सिक्यौँ अघि। त्यसो हुनाले अब यी कुराहरू चाहिँ हाम्रो आफ्ना कमजोरीहरू छन् र त्यो आफ्ना कमजोरीमा सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको राजनीतिक नेतृत्वकै हो, जो जहिले पनि व्यक्तिगत निहित स्वार्थमा यसरी लुटपुटिएको छ कि उनीहरूले देश र समाजको कुरा गर्दाखेरि त त्यो त असाध्यै आडम्बर महसुस हुन्छ।
र ठ्याक्कै अहिले जुन तपाईँ चुनाव प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र काठमाडौँ क्षेत्र नम्बर 1 भनेको नेपाली जस्तो मानिन्छ र कुनै बेला यो मदन भण्डारीले चुनावले चर्चा चढेको, किसुनजी चुनाव लडेको र पछिल्लो पटक भन्यो भने गणेशमान सिंहको छोरा र उहाँको आफ्नै राजनीतिक भूमिका पनि छ। प्रकाशमान सिंह 64 सालको देशभरि माओवादीले चाहिँ नि आँधी हुन्डरी चलाएको बेला चुनाव जितेको र पछिल्लो पटक पनि चुनाव जितेको त्यही क्षेत्रमा र अहिले पनि प्रकाशमान सिंहसँग तपाईँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ एकातिर र अर्कातिर देशभरि आज जुन लेफ्ट एलायन्स र कङ्ग्रेस एलायन्स जे बनेको छ नि, यसले देशलाई मुठभेडतिर लैजाने हो कि यस्तो चुनावमा चाहिँ नि यसलाई स्वाभाविक घटना हो भन्ने मान्नुहुन्छ तपाईँ?
देशलाई मुठभेडतिर भन्दा पनि मलाई के डर लागिरहेछ भने अहिलेसम्म पनि हामीले अधिकारको लडाइँ लड्ने नाममा यो देशलाई समृद्धितर्फ उन्मुख गर्नै सकेनौँ, होइन? जुन किसिमको विकास भयो, कसैले भन्छन् होइन स्कुल पहिला यति थियो, एउटा थियो, अहिले बढ्यो, साक्षरता यति बढ्यो, बाल मृत्युदर यति घट्यो भनेर भन्छन्।
यतिवटा भयो, बढ्यो, यति बढ्यो
तर त्यो भनेको प्राकृतिक विकास हो। तपाईँको बगैँचामा एउटा रुख लगाउनु भयो भने
भने त्यो कति समयमा फुल्ने र कति समय झर्ने भन्ने हुने कुरा हो।
त्यो स्वतः बढेर जान्छ, होइन? तपाईँले अलिकति मात्रै पानी हालिदिनु भयो भने पनि त्यो बढेर, त्यो प्राकृतिक विकास हो। वास्तविक विकास भनेको प्राकृतिक विकासभन्दा धेरै द्रुत गतिमा अगाडि बढेको हुन्छ।
तपाईँ हाम्रो इफोर्टले
त्यसो हुनाले हामीले विकास र समृद्धिको दिशामा यो देशलाई लान सकेकै होइन। अब यस्तो स्थितिमा मैले अघि पनि भने यो कुकृत्यको जुन गठबन्धन बढेको छ त्यसले विकासलाई अझै अवरुद्ध गरिदिन्छ भन्ने मलाई धेरै ठुलो आशंका छ। किनभने अब कुकृत्यको जालो अख्तियारदेखि, न्यायालयदेखि, प्रहरीदेखि, सेनादेखि कर्मचारीसम्म यो त जब्बर हुने भयो। अब तपाईँ यो देशलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने हेर्नुहोस्, हामी बाहेक अर्को छैन, स्पष्ट भए हुन्छ। यसलाई घमण्ड गरेको नसम्झिनु होला। कि त मैले फेरि पनि भन्छु, हामी खराब मान्छे हो तिमीहरू पनि भनिदिनुहोस्, होइन भने हाम्रो आँखामा हेरेर भन्नुहोस् तपाईँहरू सही मान्छे नै हो, तपाईँहरूले गर्नुहुन्छ भनेर हामीलाई विकल्पको रूपमा हेरेर हामीलाई अगाडि बढाउन साथ दिनै पर्ने हुन्छ।
जस्तो ठ्याक्कै तपाईँ रविनजी, आज तपाईँ मेरो सिटमा भएको भए पनि तपाईँले एउटा प्रश्न स्वाभाविक रूपमा भन्नुहुन्थ्यो होला वा तपाईँहरू मेरो कुरा भएन, एउटा कुरामा सहमति हुन्थ्यो होला कि त्यही पनि त्यसको व्याख्या छुट्टै छ। यो सबभन्दा 1950देखि भने हुन्छ, पञ्चायतको मोनार्कीले शासन गरेका बेला प्राइम मिनिस्टर भएका जुन त्यो बेला छोडिदियो भने सबभन्दा राजनीतिक अस्थिरता भयो, कुनै पनि स्टेबल सरकार भएन र पार्लियामेन्ट्री डेमोक्रेसीमा कमसेकम 5 वर्षको सरकार पनि भएन, एलायन्स नै सही त्यस्तो पनि भएन। त्यस कारणले गर्दा सबभन्दा ठुलो मुहार त नेपाली जनताले बेहोर्न पर्यो भन्ने र जो शासन जान्छ उसले ठ्याक्कै तपाईँले भने जस्तै उसको कामै अख्तियार, न्यायालय, पुलिस, सेना, प्रहरी, प्रशासनको रासनको ठेक्कादेखि आयोजनाका ठेक्कापट्टा र हुँदा हुँदा पछिल्लो मल्टिनेसनल कम्पनीका कमिसनका सुदखोर एजेन्टसम्म कति चाँडो मैले गर्ने भन्नेमा गयो।
एकदम
र अहिले त्यसको सबभन्दा पछिल्ला स्टेटमेन्ट भनेको ओली वा प्रचण्ड वा शेरबहादुर यी तिनटैले पछिल्लो पटकको अन्तिम प्रहसन पनि देखाए। त्यसको एउटै कारण भनेको स्थिर सरकार चाहिन्छ भन्ने थियो। स्थिर सरकार हुन जुन पोलिटिकल राजनीतिक प्रणाली हामी कहाँ छ त्यसले एउटै पार्टीको एलायन्स नभएको अवस्थामा एउटै पार्टीको मेजोरिटीको सरकार बन्ने चान्सेस साह्रै कम भएको परिस्थिति थियो। त्यस्तो बेलामा यो एलायन्स बन्दाखेरि, यस्तो खालको एलायन्स बन्दा या त कङ्ग्रेस एलायन्सको स्थिर एउटा मेजोरिटीको सरकार बन्ला वा लेफ्ट एलायन्सको मेजोरिटीको सरकार बन्ला। यद्यपि त्यहाँ धेरै पार्टी होलान्, त्यो हुनु स्वाभाविक हो अथवा अरू हिसाबले जे जे होला, आचरण जे जे होला, तर स्थिर सरकारका हिसाबले यो पोजिटिभै हो भन्न सकिन्छ।
सकिँदैन।
कसरी?
तपाईँ विकृत गठबन्धनबाट स्थिर सरकार तपाईँले खोज्नुभयो भने त्यसले दिने के हो? विकृति हो। विकृतिलाई बलियो बनाइदिने हो। र तपाईँ स्थिर सरकारको नाममा विकृतिको जालो फिजाउने प्रयास भइराखेको छ। त्यसले नेपालको हित गर्नै सक्दैन। नेपालमा स्थिर सरकार नहुनाको कारण नेताहरूको आचरण हो। आचरण चाहिँ तपाईँको ठिक छैन। तपाईँ प्रणालीमा स्थिरता खोज्नुहुन्छ, कसरी खोज्ने?
सिस्टमलाई दोष दिनु।
भोलि आचरण ठिक नभएको मान्छेसँग विशेषाधिकार भयो भने त्यसले देशको हित कसरी गर्ला ल मलाई भन्नुहोस्,
जुन आज सबभन्दा ठुलो प्रजातान्त्रिक भनिने देशमा जुन सङ्कटहरू हरेक दिन कुनै न कुनै रूपमा देखिन थालेका छन्,
कसरी? यहाँ त्यो कारणले गर्दाखेरि सबभन्दा पहिला के हो भने नेपाली जनताले यो 20-22 वर्षमा जसरी हरेक नागरिकलाई राजनीतिको रङ छ्यापियो, यति गाढा रङ छापियो कि उनीहरूले चाहेर पनि त्यो रङबाट धुन सकिरहेका छैन।
धुँदाखेरि पनि त्यो रङ नजाने।
नेपाली जनताले जबसम्म त्यो रङ धोएर नागरिक भएर बाँच्न सक्दैनन् र नागरिक भएर भोट हाल्न सक्दैनन् र असल नेतृत्वलाई राज्य सत्ता सुम्पन सक्दैनन्, त्यति बेला दुःख पाउने, त्यति बेलासम्म दुःख पाउने जनता र सुख पाउने नेतै हुनेछन्। अहिले पनि सुख नेताले पाइरह हो, जनताले दुःख पाइरह हो। भोट तपाईँले हाल्नुहुन्छ, सुख उनीहरूले पाउँछन्, दुःख तपाईँको छोराछोरीले पाउँछन्। किनभने यहाँको फोहोरमा, यहाँको धुलोमा मास्क त तपाईँको छोराछोरीले लाएर हिँड्नुपर्छ नि, होइन? अनि त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण गठबन्धन अथवा स्थिरता अथवा यसले एउटा भोलि 5 वर्षको सरकार देला भनेर सोच्नुभन्दा पहिला असल नियत भएका मान्छेहरूलाई नेतृत्वमा नपुर्याउने हो भने हेरिराख्नुहोस्, बुढेसकालमा हामी बुढाबुढी मात्रै घरमा हुनेछौँ, तन्नेरी हुँदाखेरि हाम्रा श्रीमतीहरू खाडीमा हुनेछन् अथवा हाम्रा श्रीमानहरू खाडीमा हुनेछन्, छोराछोरी र आमाहरू मात्रै काठमाडौँमा हुनेछन्। हस्पिटल जाँदाखेरि तपाईँले औषधि किन्न नसकेर यही टिचिङ हस्पिटलमा गाउँबाट आएकी महिला जसले दुईजना छोरा छोरीहरूलाई उपचार गर्न लिएर आइन्, लिएर आएको पैसा सिद्धियो, उपचार पनि भएन, केही दिन बाटोमा मागेर चलाइन्, त्यसपछि फ्रस्ट्रेसनमा उनले विष किनेर छोरीहरूलाई पनि खुवाइन् र आफू पनि विष किनेर खाएर आत्महत्या गरिन्। यो भोग्नुपर्छ तपाईँ र हामीले। त्यसै कारणले अब नेपाली जनताले मन नबदल्ने हो भने, अब नेपाली जनताले लगाएको राजनीतिक रङ नबदल्ने हो भने दुःख तपाईँको परिवारले पाउँछ, सुख नेताको परिवारले पाउँछ। यो कुरा हामी स्पष्ट भए हुन्छ।
त्यो ठ्याक्कै रवि, तपाईँले भनेको स्टेटमेन्टमा मेरो कुनै डिफर छैन। आजको परिस्थिति ठ्याक्कै यही नै हो र मेरो पनि कामना छ कि कसैले पक्षपाती भन्होस् वा नभनोस् कि आज साँच्चीकै राजनीतिक नेताहरूको चरित्रमा उल्लेखनीय बदलाव आउनेवाला छैन, जो 60 वर्ष आएन, 70 वर्ष आएन र चुनावको मुखमा गरिएको घोषणापत्र वा त्यो बेलाको कुनै व्यवहारले कुनै कारणले त्यो भन्दैन। त्यसकारण चाहिएको तपाईँहरू जस्तै अल्टरनेटिभ राजनीतिक शक्ति हो। तर नेपालमा तपाईँ 4-5 वर्षदेखि तपाईँ सबभन्दा बढ्ता मुखर हिसाबले पैरवी गर्नुभयो कि जे ट्रेडिसनल हामी कहाँ पोलिटिक्स चल्यो, जुन अगाडि भन्नुभयो राजनीतिको रङ जति गहिरो छ्यापियो त्यो धुँदा त होइन रन्दा लाउँदा पनि नखुर्कने जस्तो अवस्थामा पुगिसकेको छ र स्टिल आज पनि छ। र यो 5 वर्षको मा परीक्षण भनेको एउटा सबभन्दा मुखर रूपले तपाईँले गरेको र अर्को बाबुरामजीले। यद्यपि बाबुरामजीका विषयमा धेरै लिमिटेसन्सहरू थिए, उहाँका आफ्ना लिगेसीहरू थिए र त्यो तपाईँको त ठ्याक्कै नभनौँ, तर बाबुरामजीको एक प्रकारले डिजास्टर जस्तो भएको नयाँ शक्ति अभियान जे भन्नुभयो उहाँले त्यो एउटा बन्यो, हल्ला भयो, समापन भयो, अरू केही पनि नभन्दाखेरि। र ठ्याक्कै यतापट्टि आउँदा गएको स्थानीय निर्वाचनमा काठमाडौँका किशोर थापाले र जुन दर्शनाले ल्याएको पर्फर्मेन्स साँच्चीकै त्यो राम्रो पर्फर्मेन्स थियो, बाहेक भन्यो भने त्यो पनि निराशाजनक थियो। निराशाजनक यस कारणले तपाईँ पार्टीका हिसाबले भनेको छैन कि आम देशभरिका नयाँ चाहने मान्छेहरूका लागि निराशाजनक थियो। र किशोर थापा जस्तो मानिससँग कसैको प्रतिस्पर्धा तुलना पनि हुन सक्दैन थियो, तर किशोर थापा अस्वीकार्य भए र अरू कैयौँ जुन आज हरेक दिन कन्ट्रोभर्सी हामी सबैले सुन्न परिराखेकै छ, मोबाइल किन्यो रे, झोला किन्यो रे, गाडी दियो रे, दिन नपर्नेलाई के लगेर राख्यो रे, ऊ गर्यो भने यस्तो दशामा यो तपाईँले सोचेको अल्टरनेटिभ राजनीति फक्रने फुल्ने ठाउँ हो यो?
एकदमै एकदमै फक्रिन्छ। किन फक्रिन्छ भने मैले अघि राजनीतिक रङको कुरा गरेँ नि, तर हरेक समाजमा हामीले के नबिर्सौँ भनेदेखि सबभन्दा पहिला ठुलो सङ्ख्यामा स्विङ भोटर्सहरू हुन्छन्, चलायमान मतदाताहरू हुन्छन्, जो राम्रो आइदियोस् र मत दिउँ भनेर बसेका हुन्छन्। तिनै मतदाताले हो किशोर थापा र रन्जु दर्शनालाई भोट दिएको पनि, तिनीहरूले नै हो आज हामीलाई आँट दिएको पनि। अब चिर्न गाह्रो छ, रङ्ग लागेको समुदाय ठुलो छ, तर मैले अहिले यो चुनाव प्रचारको प्रसारको क्रममा घर दैलोमा भेटेका, संवाद गरेका मान्छेहरू म छक्क परिराखेको छु। म 25 वर्षदेखि काङ्ग्रेसको कार्यकर्ता, म काङ्ग्रेसको सक्रिय कार्यकर्ता, म आजदेखि तपाईँहरूको समर्थक भएँ भनेर भनेका मात्रै छैन, सार्वजनिक रूपमा फेसबुकमा लेखेका छन्, म प्रतिबद्ध एमाले, तर अब म एमाले रहिनँ, अब तपाईँहरू जस्तै मान्छेहरूलाई नेतृत्वमा पुर्याउने हो, म राप्रपा, म माओवादी, तपाईँहरूलाई अब साथ दिने हो भन्ने मैले यति धेरै भेटेँ। त्यो भनेको के हो भने राजनीतिको जुन रङ उनीहरूलाई लगाइएको थियो उनीहरूलाई पनि त्यो भारी भइराखेको छ। किनभने जनताले त चुनाव आउँदाखेरि गुण दोषको आधारमा भोट मात्रै दिने हो नि, होइन? जो राजनीतिक रूपमा अगाडि बढ्न चाहन्छ ऊ चाहिँ राजनीतिक दलसँग आबद्ध हुने हो, नत्र आम जनताले त गुण दोषको आधारमा भोट दिने हो।
भोट दिने।
तर यहाँका राजनीतिक दलहरूले के गर्दै, विद्यार्थीमा राजनीति गर्दै, प्राध्यापकमा राजनीति गर्दै, पत्रकारमा राजनीति गर्दै, कर्मचारीमा राजनीति गर्दै, वकिलमा राजनीति, डाक्टरमा राजनीति, इन्जिनियरमा राजनीति, हगि एउटा संस्थामा 7वटा युनियनको बोर्ड झुन्डाइदिए।
फोहोर सफाई कर्मचारीमा।
त्यसले गर्दा ती जसले राजनीतिक रङ बाध्यतावश पहिरिएका थिए उनीहरूलाई पनि त्यो भारी भइसक्यो र उनीहरू पनि त्यसबाट निस्किन चाहन्छन्। यो चाहिँ साँच्चीकै सुसंस्कृत राजनीतिको लागि एकदमै शुभ सङ्केत हो र हेरिराख्नुहोस्, हामी यो पटक राष्ट्रिय पार्टी भयौँ भने अर्को पटक यो देशको नेतृत्व गर्न हामी सक्षम हुनेछौँ भन्ने हाम्रो विश्वास हो।
ठिकै छ। अन्तिममा भन्दाखेरि रविनजी, तपाईँ यो चुनावपछि तपाईँको पार्टीले जति सिट जित्ला अथवा समानुपातिकबाट जति सिट ल्याउला, त्यो सिट सङ्ख्या म जान्न, तपाईँको प्रक्षेपण भए भन्नुहोला, तपाईँ कुनै सरकार बनाउने एलायन्समा सामेल हुनुहुन्छ?
त्यो अहिले हामी भन्न सक्दैनौँ। किन भन्न सक्दैनौँ भने भोलि संसदको रूप स्वरूप कस्तो हुन्छ, कस्तो संसदको स्वरूप कस्तो हुन्छ र एउटा कुरामा चाहिँ हामी प्रश्न के हुन सक्छौँ भनेदेखि हामी यदि सरकारमा जानुपर्ने स्थिति आयो भने जित्यौँ र जानुपर्ने स्थिति आयो भनेदेखि हाम्रा केही सुसंस्कृत राजनीतिका शर्तहरू हुनेछन्।
स्ट्रक्चर बनोट कस्तो हुन्छ
ती शर्तहरूको पालना हुने देखियो भने हामी संलग्न हुने हो, जहाँबाट हामीले यो समाजलाई वास्तविक रूपमा केही योगदान पुर्याउन सकौँ। नत्र भएदेखि खालि सरकारमा जानको लागि मरिहत्ते गर्नको लागि हामी त्यो गर्ने पक्षमा छैनौँ।
भन्दा सरकारमा जाने मन चाहिँ छ, तपाईँले अस्वीकार गर्न सक्नु भएन
होइन, त्यसलाई मैले स्वीकार पनि गर्दिनँ, अस्वीकार पनि गर्दिनँ, किनभने यो पटक संसदमा 7-8वटा दलहरू हुन्छन् होला, होइन?
हुनेछन्।
किनभने 3% थ्रेसहोल्डले गर्दाखेरि थोरै हुन सक्छन्। अब कुनै गठबन्धनले बहुमत लिएर आएर एकल सरकार पनि निर्माण गर्न सक्छ या संसदमा त्यस किसिमको गठबन्धन फेरि बनाउनु पनि पर्न सक्ने हुनसक्छ, होइन? त्यो अवस्थामा यदि साँच्चीकै हामीले योगदान पुर्याउन सक्ने ठाउँ रह्यो भने त्यो हामीले पार्टीभित्र छलफल गर्ने कुरा हो, नत्र भएदेखि हामी संसदमा बसेर साँच्चीकै सुसंस्कृत राजनीतिको लागि र सुशासनको लागि हामीले आवाज बुलन्द गर्ने हो।
र अब अन्तिममा आउँदाखेरि मलाई तपाईँलाई सबैलाई लगाएका आरोप, अरूको रेफरेन्समा मैले फेरि तपाईँलाई आरोपमै ल्याएर जोडेँ कि रविन्द्र मिश्र यो डाक्टर गोविन्द केसीले चलाएको आन्दोलन वा यस्तै केही पपुलर खालका आन्दोलन, यस्तै खालका फन्डाको जगमाथि चढेर राजनीतिको भर्याङ चढ्न चाहन्छ भन्ने छ।
गोविन्द केसीजीले तपाईँको अनसन बस्न सुरु गर्नुभन्दा अगाडिदेखि नै मैले वैकल्पिक राजनीतिको बहस चलाएको हुँ र गोविन्द केसीजीले अनसन बस्दाखेरि धेरै लामो समयसम्म म बीबीसीमै आबद्ध थिएँ, त्यसमा संलग्न हुने कुरै थिएन। हामीसँग मिलेको विवेकशील नेपाली दल अहिले हामी सँगै छौँ, उहाँहरूले गोविन्द केसीको मुद्दालाई सशक्त रूपमा अगाडि बढाउनु भएको हो। तर एउटा कुरा के बुझ्नुहोस् भने यो देशको नेतृत्व गर्न भनेर आएको पार्टी एउटा एजेन्डाको बुई चढेर नेतृत्वमा पुगिन्छ भन्ने कुरामा विश्वास गर्दैन। तर गोविन्द केसीले जुन इमानका साथ जे गर्नुभएको छ त्यसप्रति मेरो ज्यादै ठुलो आदर छ।
र अन्तिममा त अब म तपाईँलाई तपाईँकै प्रचार गर्नका लागि म तपाईँलाई टाइम दिन्छु कि तपाईँका मतदातालाई भन्ने कुरा अपिल के छ बताउनुहोस्।
मतदातालाई भन्ने कुरा के हो भनेदेखि हरेक मतदाताको मन नबदलिएसम्म यो देश बदलिँदैन, यो देश नबदलिएसम्म तपाईँको परिवारको अवस्था बदलिँदैन। म फेरि पनि भन्छु, तपाईँले तपाईँका बुढा बाबुआमा, तपाईँका छोराछोरी र तपाईँ आफैलाई अस्पताल तपाईँले लैजानुपर्छ। यो धुलै धुलोको बाटोमा तपाईँ हिँड्नुपर्छ। तपाईँका परिवारका सदस्यहरू ट्राफिक प्रहरी भएर 4 घन्टा 5 घन्टासम्म त्यो बाक्लो धुलो खानुपर्छ। तपाईँका परिवारका सदस्यहरू एकदमै न्यून स्तर भएका सरकारी विद्यालयमा जानुपर्छ। तपाईँका परिवारका सदस्यहरू तपाईँहरूलाई बुढा बाबुआमालाई छोडेर विदेश जानुपर्छ, विदेशबाट नफर्किने स्थिति सृजना हुन्छ। यो सबै भोग्नुपर्छ तपाईँले। तपाईँले जसलाई भोट दिनुहुन्छ उनीहरूले यो केही पनि भोग्नु पर्दैन। संसारमा सुसंस्कृत राजनीति भएको देशमा नेताहरूले 14 घन्टा 15 घन्टा दुःख गरेर काम गर्छन्, थोरै तलब खान्छन् र जनताको सेवा गर्छन्। नेताहरूले दुःख पाउँछन्, जनताले सुख पाउँछन्। हाम्रो देशमा निरन्तर जनताले दुःख गरेका छन्, नेताले सुख पाएका छन्। यदि त्यसलाई बदल्ने हो र हाम्रो पारिवारिक स्थिति बदल्ने हो, हाम्रो आय स्तर उकास्ने हो भने हामीलाई विश्वास गरिदिनुहोस् र आएर यिनीहरूले पनि चिल्ला कुरा गरेका हुन् भनेर नसोचिदिनुहोस्, किनभने हामी चिल्ला कुरा गरेर जिन्दगीको यो बिन्दुमा आइपुगेका होइनौँ। त्यसै हुनाले यो देश बन्यो भने न्यून स्तरको जनता पनि आरामदायी जीवन जिउन सक्छन्, सुरक्षित जीवन जिउन सक्छन्। बुढो भएपछि जिन्दगीभर कमाएको सम्पत्ति एउटा रोगमा बिरामी हुँदा सबै स्वाहा पार्नुपर्ने स्थिति आउँदैन र त्यो चाहिँ सम्भव छ र त्यो हाम्रै जीवनकालमा सम्भव छ भन्ने हाम्रो विश्वास हो। त्यही विश्वासको आधारमा यो पटक जहाँ जसरी हुन्छ सबैले तराजुमा भोट दिनुभयो भने यो देशको परिवर्तनको पहिलो पाइला चालियो भनेर जाने हुन्छ। र क्षेत्र नम्बर 1 का जनतालाई मैले के भनिराखेको छु भने तपाईँहरू यो देशको साँच्चीकै रूपान्तरणको धरातल निर्माण गर्दै हुनुहुन्छ र त्यसमा तपाईँहरूले गर्व गर्नुपर्छ भनेर मैले भनिराखेको छु।
हस् रविनजी, यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँको अभियान सफल होस्।
Thank you so much. तपाईँहरूले मलाई यसरी आमन्त्रण गर्नुभयो र आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, असाध्यै आभारी छु।